So hey guys, good morning, welcome to my new episode. के छ खबर? सबैजना सन्चो हुनुहुन्छ होइन? म बिहान 5 बजेतिर उठ्छ। बिहान 5 बजे उठेर पुरा लुगा सुगा लगाएर, चिसोको महिना छ, लुगा त लगाउनु पर्छ होइन, तातो तातो न्यानो न्यानो लुगा लगाएर अनि फटाफट लगाएर म निस्किहालेँ कि। निस्किहालेर अनि साइडमा एउटा मान्छेको बसिरहेको रहेछ, डराइदियो मलाई। मलाई भूत सुझाइरहेछ, बल्ल तल्ल मान्छे रहेछ क्या, शैतान हुन्छ नि त यता। अनि त्यहाँबाट पुरा हुन्छ नि बाहिर मेन रोडमा गइसकेपछि त हल्का फिल आउँछ कि अब हल्का हुन्छ नि। मेन रोडमा त त्यति डर लाग्दैन, तर गल्ली हुन्छ नि, गल्ली साइडमा एकदमै डर लाग्छ। अनि त्यहाँबाट पुरा पछाडिपट्टि हेर्दाखेरि एउटा पुरा हुन्छ नि जङ्गल टाइपको हुन्छ क्या, जङ्गल जङ्गल जस्तो हुन्छ, पुरा पुरा ठुलो ठुलो झारहरू हुन्छ। अनि त्यही भएर त्यहाँ जान नै डर लाग्छ। अनि त्यही भएर म हुन्छ नि लाइक जबको नजिक नजिक पुगिसकेको थिएँ होइन। अनि त त्यसपछि त हल्का मनबाट डर पनि हटिहाल्छ। अनि फाइनल म जबमा पनि पुगिसकेको थिएँ, त्यहीँ नै नजिकै थियो, जबमा नै पुगिसकेँ। अनि गेट पनि आफैले खोलेँ, साइडमा सिक्युरिटी त बसिरहेको छ, तर पनि के दुःख दिनु भनेर मैले आफैले गेट खोलिदिएँ। अनि सामने जाँदा भित्र गेटमा इन्ट्री गर्नेकै बित्तिकै नै त्यहाँ मलाई मन्दिर देखिएँ कि मैले मन्दिर देखेँ। अनि मेरो सेठ चाहिँ उता आफै सामान दुध राख्न लाग्थ्यो, दुधको ट्रेहरू उता राखेर मैले भरिसकेँ। अनि त्यसपछि फाइनल म निस्कि पनि सकेको थिएँ क्या होइन, निस्किसकेँ। अनि त्यहाँबाट दुध लगाएर गाडीमा लगाएर गाडी चलाएर म गइसकेँ। गएर पनि अनि ट्याक्क बिहान रोड खाली हुन्छ होइन, खाली हुन्छ, चिसो हुन्छ, हुन्छ नि पुरा यति खाली हुन्छ। नत्र दिनमा भनेपछि लगभग एउटै ठाउँमा नै हजारौँ गाडी हुन्छ क्या, तर बिहान भने पुरा रोड खाली हुन्छ, गाडी चलाउनु बिस्तारै कति स्लोली चलाउनु मजा पनि आउँछ होइन। एकाउले मजा पनि आउँछ, एकाउले चाहिँ खै बिहान उठ्नको के खै कस्तो कस्तो हुन्छ क्या। अनि त्यहाँबाट पुरा हुन्छ नि लगभग म जाने भनेको लगभग 10-15 किलोमिटर टाढा हुन्छ। अनि म त्यहाँ पुगिसकेको थिएँ। पुगेर मैले अनि दुध राख्नुपर्ने हुन्छ होइन, दुध सुध राख्नको लागि। अनि पुरा एउटै ठाउँमा कति लगभग 20 लिटर दुध राख्नुपर्छ। 20 लिटर दुध राखेर त्यहाँ राख्नुपर्छ। अनि त्यहाँबाट मैले त पहिला ट्रेमा राख्थेँ, अनि त्यसपछि उसले सेठले भन्यो कि त्यहाँ ट्रेमा होइन माथि राख्दै भन्यो। अनि त्यहाँ माथि राख्न थालेँ म। अनि राखेर म आफ्नो ढुकढुकीको चाबी स्टार्ट गरेर जान लागेँ। स्टार्ट हुन लागेको थिएन, स्टार्ट बल्ल बल्ल भयो। अनि त्यहाँबाट म गइसकेँ। फेरि त्यस्तो क्या यताउता गाडी आउँछ भनेर डर कस्तो होइन, डर पनि लाग्छ। अनि पुरा हुन्छ नि भ्यू, रातिको भ्यू भनेको अलग्गै हुन्छ क्या, हल्का क्यामेरा क्वालिटी राम्रो हुनुपर्छ, भ्यू चाहिँ एकदम दामी आउँछ होइन। अनि पुरा यताउता गाडी साडी चौकनिर त अब एउटाबाट एकातिरबाट अर्को ल्याएपछि अर्कोतिरबाट अर्को आयो भनेपछि बिचमा फेरि क्राइस हुन्छ क्या, क्राइस भयो भने त फेरि गाडीको बिल पनि मैले पे गर्नुपर्छ, त्योभन्दा त होइन बिस्तारै स्लोली चलेको राम्रो हुन्छ। अनि म त्यहाँबाट गइदिएँ अगाडि। यो अगाडि जाने बेला पुरा एउटा पछाडिबाट कार आइरहेको थियो क्या, कार जान लागेको थिएँ होइन, पछाडिबाट कारको कोही पनि मान्छे आउँछ कि मेरो अब मोबाइल यतापट्टि हुन्छ होइन, एउटा हातले गाडी चलाउँछ अनि अर्को हातले मोबाइल चलाउँछु। अनि मान्छे सोध्छन् कि वा के गर्नु लाग्यो यो भनेर पग्लायो क्या सोच्नु लाग्छ। अनि त्यहाँबाट म फेरि फाइनल अर्को ठाउँमा पुगिसकेको थिएँ कि म दुध हाल्नलाई। अर्को ठाउँमा पुगेर यता यस्तो छ कि भट्टी हुन्छ नि, कोइला हालेर चिया पकाएर दिन्छ यता होइन। अनि यता दुध राखेर उसलाई सोधेँ मैले कति लिटर दिनुपर्ने भनेर सोधेँ। उसले भन्ला हल्का अक्कडेको बात गर्छ क्या, उता कुत्ता आइरहेको थियो, कुत्तालाई मैले भगाइदिएँ। दुध खान्छ, दुध खान काट्न लागिरहेको थियो, म आइपुगेँ त्यहाँनिर। अनि पुरा यसलाई पनि दिइदिएँ मैले 25 लिटर दुध दिएँ। 25 लिटर दुध दिएर त्यसलाई भन्न लागेको थिएँ म के गरौँ, यसलाई दुध दिएर फेरि म निस्किसकेँ होइन। अब अर्को ठाउँ पनि जानु छ। अनि त्यसलाई सोधेँ मैले कति लिटर दुध दिनुपर्ने भने त्यसले भनिदियो 30 लिटर दुध दिइदियो। मैले त अगाडि 25 लिटर मात्र दिएको थिएँ, त्यसले भन्यो कि 30 लिटर दिइदियो होइन। त्यसपछि 30 लिटर मैले दुध दिएर म निस्केँ त्यहाँबाट फेरि गाडी चलाएर। गाडी स्टार्ट गर्नु पऱ्यो नि त, नचलाएर कहाँबाट हुन्छ। गाडी स्टार्ट गरेँ अनि त्यहाँबाट गइसकेँ। गएर फेरि भोक लाग्यो त अनि होइन एउटा पसलमा गएँ, चिया बिस्किट खाइदिएँ। चिया बिस्किट, चिया चाहिँ हल्का ठिकै थियो, तर बिस्किट त मलाई खासै मन परेन क्या, मन परेन। तर पनि के गर्नु, पैसा परेको खानै पऱ्यो पुरा हुन्छ नि। तर जे होस् ठिक थियो, यस्तो नराम्रो पनि थिएन, यति ठिक पनि थिएन। अनि म त्यहाँबाट घरमा आइसकेको थिएँ होइन। घरमा अब चिया सिया पकाउनु पऱ्यो मलाई फेरि, म त चिया लभर हो होइन, मलाई चिया अनिवार्य हुनुपर्छ क्या। अनि आएर चिया बसालेँ, चिया फटाफट गरेँ, भोकै हुन्छ नि। तर चिया पकाउनु मलाई आउँदैन होइन, तर मलाई चिया यति मनपर्छ नि, तर म जस्तो भए पनि पकाएर आफूले पकाएको कुरा जे पनि मिठो लाग्ने रहेछ होइन। मैले त अब अस्ति थाहा पाएँ क्या।
आफूले मैले अरूले पकाएको जस्तो मलाई खासै मन पर्दैन, तर आफूले पकायो भने जे पनि के जस्तो यो राम्रो होस् या नराम्रो होस् सबै कुरा मन पर्ने रहेछ होइन। अनि अदरक अदरक सब हुन्छ नि, अदरक अनि अदरक सबै हालिदिएँ होइन। हालेर त्यसमा के छ भने हेरेको त केही पनि नै रहेछ, तर इलायची चाहिएको थियो क्या मलाई, इलायची पाइनँ मैले। अनि मम्मी पनि उठ्यो, चिया पाक्यो। अनि चिया खाइसकेपछि मैले मेरो बुढीको लागि होइन पुरा सरप्राइज के सरप्राइज दिइदिएँ होइन। पुरा हुन्छ नि बनाना चिप्स अनि के के हो सब दिँदै थियो त उहाँ कस्तो भयो भने नि फर्स्ट टाइम दिएर होला सायद, पुरा यस्तो भयो कि चकित पऱ्यो कि सायद मैले। अनि मैले दिइसकेपछि मैले आफूले पनि खाएँ अनि बुढीलाई पनि खिलाइदिएँ। मलाई हुन्छ नि उल्टा हातले खिलाउनु परिरहेको थियो, अनि त्यही भएर हाँस्नु लागेको थियो। तर हुन्छ नि चिया अनि चाउचाउ मैले पकाएको आफूले पकाएर खिलाएँ। अनि त्यसपछि मलाई जब जाने टाइम भयो होइन, रेडी सेडी भएँ। रेडी भएर पुरा हुन्छ नि मेरो बाबा मेरो हेयर ड्रायरलाई आफ्नो कपाल आफै सुकाउनु लाग्थ्यो कि मेरो भाइ हो, तर त्यो मलाई लास्टै हुन्छ नि मेरो लास्टै माया मान्छ क्या त्यो। म भएपछि घरमा बस्छ, म नभए भनेपछि त यताउता रोएको रोएको यान त्यान के के गर्छ के गर्छ। मम्मी र मलाई एकदमै मान्छ होइन त्यसले यति।
5 hours later.
अनि म जबबाट आइसकेपछि होइन पुरा हुन्छ नि बच्चाहरूसँग क्रिकेट खेल्न गएँ। तर क्रिकेट खेल्नको मजा भनेपछि बेग्लै हुन्छ त। मेरो फर्स्ट बलमा नि फर्स्ट बल मिस भइदियो।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
अनि त्यसपछि छक्का छक्का र चौकाको बारिस त गर्न थालेँ म होइन। मतलब फर्स्ट बल मिस भइसकेको थियो। अनि त्यसपछि अब बच्चाहरूसँग फर्स्ट बल मिस गर्छ भनेपछि हुन्छ नि अर्को अर्को लाग्छ। अनि त्यसपछि पुरा छक्का, तिनवटा छक्का एउटा चौका हानिदिएँ होइन। अनि पुरा सबलाई बलले यताबाट उता उताबाट यता लग्नलाई काल परिरहेको थियो क्या। अनि त्यही भएर अनि पुरा हुन्छ नि यताउता फेरि म स्विङ गर्न खोजेँ, यताउता फेरि अर्को सर्ट कभर ड्राइभ, तर माथि गयो त्यो टाढा त। अनि दिनभरि खेलेर सक्यो, थाकियो चाहिँ होइन, पुरा पसिनै पसिना भइराखेको थियो। अनि म घर जानलाई बोलाइरहेको थिएँ भाइलाई, घर जाऊँ भनेर। पुरा हुन्छ नि पसिना जस्तो फेस पनि कस्तो रातो रातो भइसकेको थियो ब्याट समय। मेरो बुढी अनि मेरो भाइ आएर रुन लाग्थ्यो कि मसँग आउने भनेर, तर मैले समाइनँ। यताउता हुन्छ नि राकेश यो चाहिँ यति चञ्चले छ, मलाई चाहियो म भिडियोमा देखिन्छु भनेर यस्तो गर्ला थियो। उता हेर्नु बच्चाहरूको चटक भनेपछि अर्कै हुन्छ, ऊ उल्टा लड्किरहेछ हुन्छ नि पुरा हुन्छ नि रितेश। अनि पुरा म घरमा पुगिसकेको थिएँ होइन, लास्ट थाकेर पनि घरमा पुगिसकेको थिएँ हुन्छ नि। राकेशलाई भन्न लाग्थेँ पानी लगेर भन्न लाग्थेँ, ऊ मलाई पानी छैन भन्न लाग्थ्यो। अनि मैले सामने देखेँ कि बोतल एउटा पानी हाने मोबाइल साइडमा राखेर पानी सानी पिएँ हुन्छ नि। पुरा एउटा एउटा पुरा लिटर पानी पिएछ पिने लाग्यो। लास्टै गर्मी यस्तो, फेरि त्यहाँ माथि हो, पुरा पानी पिएँ होइन, पुरा 1 लिटर पानी पिएँ, पुरा 1 लिटर पानी पिएँ। 1 लिटर त पुरा, तर आधा लिटर पुरा पिएँ, तर पनि भइरहेको थिएन। अर्को राकेश भन्नु मलाई पनि दे।